दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, पछिल्लो समयमा राजनीतिमा उथलपुथल मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तानशाही बन्दै गर्दा नेकपा एमालेका नेताहरूलाई निकै ठुलो तनाव सिर्जना भएको छ। बोल्यो कि पोल्यो बामालेमा एमाले होइन बामाले हुन थालेको छ। यसले गर्दा नेकपा एमालेको आगामी राजनीतिक भविष्य कस्तो होला आम जनताको चासोको विषय बनेको छ। आफ्नै कारणले चेप्पोमा पर्दैछन् ओली। बुढानीलकण्ठमा स्पष्टीकरण सोधिने विद्यादेवी भण्डारीले यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा हामी तपाईँमा दिन गइरहेका छौँ। भक्तपुरमा स्कुटर दुर्घटना हुँदा श्रीमानको मृत्यु, श्रीमती गम्भीर घाइते। सहसचिव पदमा खुलाबाट 10 र बढुवाबाट 90% पदपूर्ति गर्न उपयुक्त हुने लोकसेवाको प्रस्ताव कस्ताले गर्न पाउँछन् आवेदन भर्न पाउँछन्। दबाव महसुस गर्दै ओली काङ्ग्रेससँगको गठबन्धन थप कसिलो बनाउने रणनीति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पोखराबाट निकै ठुलो खबर आएको छ। रवि लामिछाने छुट्लान्त पोखराबाट छुटे पनि माकुराको जालो जस्तै माछा छोप्ने जालो जस्तै काठमाडौँमा पनि स्वर्णलक्ष्मीबाट उनलाई प्रतिवादी बनाएको छ। यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर सुशासनका पक्षमा सबै एकताबद्ध हुन जरुरी रहेको बताएका छन्। आज आयोजित नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको नवनिर्वाचित कार्य समितिको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, अहिलेको युग सूचनाको युग हो। प्रविधिको विकासले यस क्षेत्रमा धेरै अवसर र चुनौती ल्याएको छ। त्यसतर्फ सञ्चारकर्मी सचेत हुन जरुरी छ। अहिलेको युग सूचनाको युग भएकाले यसले ल्याएका अवसर र चुनौतीसँग सामना गर्ने कुरा सजिलो नभएको दाहालको भनाइ छ। निष्पक्ष पत्रकारिताका लागि खबरदारी गर्न अध्यक्ष दाहालले महासंघलाई आग्रह गरेका छन्। भ्रष्टाचारका विषयमा एकअर्कालाई दोषारोपण गर्नुभन्दा निष्पक्ष रूपमा छानबिन गर्नुपर्नेमा उनको जोड छ। इमान्दारिताका साथ अनुसन्धान गर्न जरुरी रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पनि भ्रष्टाचार छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा शक्तिशाली समिति बनाउन आग्रह गरे। एउटाले अर्कोलाई दोष लगाउने काम राम्रो होइन। एउटा निश्चित मापदण्ड र निश्चित मानक बनाएर भ्रष्टाचार छानबिनमा गर्नुपर्छ। कार्यक्रममा एमाले नेता एवं संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्नुपर्ने स्पष्ट पारेका छन्। हामी भुइँ पुस्ताका युवाहरूको एउटै आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नुपर्छ। त्यो सञ्चार गर्ने मुख्य सूचनाको स्रोत भनेको राजनीतिक नेतृत्व गर्ने राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली दुई ठूला दलको शक्तिशाली सरकारका कमजोरी केलाउँदै गठबन्धन सरकारलाई नतिजामुखी बनाउने प्रयासमा लागेका छन्। सरकारका काम कारबाहीका विषयमा चौतर्फी प्रश्न र पार्टीभित्रै घेराबन्दीको सङ्केत पाएपछि ओलीले सरकारलाई नतिजामुखी बनाउँदै पार्टीमा थप व्यवहारिक बन्ने सङ्केत गरेका छन्। पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटी बैठकका लागि तयार राजनीतिक प्रतिवेदनमा ओलीले सरकारले राम्रो काम गर्न खोज्दा खोज्दै पनि कतिपय कमजोरी भएको स्वीकारोक्तिसहित नतिजा देखिने गरी काम गर्ने उल्लेख गरेका छन्। यति मात्रै होइन, ओलीले सोही पार्टी बैठक लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। दुई ठूला दलको सरकारले पनि प्रभावकारी नतिजा दिन नसकेको आरोप एकातिर छ। यही बेला भण्डारी नेकपा एमालेको राजनीतिमा आउन लागेको चर्चापछि ओलीले पनि केही दबाव महसुस गर्न थालेका छन्। यसैले एकै दिन दुई ठूला विषयलाई ट्र्याकमा ल्याउने गरी ओलीले कदम चाल्ने संकेत दिएका छन्। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले सरकारले काम गरेन भनेर स्वीकार गरिएको नभई अझै राम्रो काम गर्नका लागि पार्टीगत समस्या भएको दावी समेत गरेका छन्। सरकार गठनको 6 महिना भयो, यस बीचमा स्थिरताका लागि काम भएका छन्। सरकार र सदनले केही कामलाई देखिने गरी अगाडि बढाउँदैछ, तर सोचे जस्तो गर्न नसकिएको उनले स्पष्ट पारेका छन्। यो भनेको अझै राम्रो गर्न गरिएको प्रतिबद्धता हो। बजगाईले भने सरकारले कामका प्राथमिकताका आधारमा 9वटा अलग अलग क्षेत्रमा काम गर्ने गरी कार्यदल बनेका छन्। अब यिनले नतिजा दिने गरी काम गर्छन् अनि सरकारका काम थप देखिन्छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटलाई लिएर नेकपा एमालेमा कुनै तरङ्ग नआएको बजगाईले बताए। अघिपछि पनि भेट भएकै छ। यही सिलसिलामा फेरि एकपटक भेटवार्ता भएको हो। यो कुनै तनावका कारण भएको भेट होइन। कुनै समयसँगै काम गरेका नेताहरूबीच भेट हुनु स्वाभाविक हो। यही भएर सचिवालयले नै भेटबारे जानकारी गराएको हो, अरू कुनै तनाव नभएको हो। तर नेकपा एमालेमा केही नेताले भण्डारीलाई सक्रिय राजनीतिक राजनीतिका लागि आमन्त्रण गरेको भन्दै ओली सचेत छन्। यसैले बिहिबार भण्डारीलाई उनकै निवासमा पुगेर 2 घण्टा भन्दा बढी भेट गरेका हुन्। भण्डारी नेकपा एमालेको राजनीतिमा आउने चर्चाका बीच प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि पार्टीले चाहे आफै ल्याउने बताएका थिए, अरूले खेल्न र विवाद निम्ताउन आवश्यक नभएको खुला चेतावनी समेत ओलीले दिएका थिए। बिहिबार बसेको नेकपा एमाले सचिवालय बैठकमा 6 महिनामा दुई ठूला दलको सरकारले अपेक्षित काम गर्न नसकेको बारे समीक्षा भएको थियो। सरकार गठनको 6 महिनापछि बस्न लागेको केन्द्रीय कमिटी बैठकको तयारीका लागि बसेको सचिवालय बैठकमा नेतृत्व गर्ने दलभित्री सरकारको कामको समीक्षा हुनु अर्थपूर्ण भएको बताइन्छ। ओलीले केन्द्रीय कमिटी बैठकका लागि तयार गरिएको प्रतिवेदनमा कहिले अस्थिरता मचाउन खोजे पनि सरकार गम्भीर भएर अगाडि बढिरहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैले काठमाडौँको एउटा सहकारी संस्थाको रकम अपचलन भएको घटनामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछाने विभिन्न व्यक्तिलाई प्रतिवादी बनाउन सिफारिस गर्दै प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनको हाल अध्ययन भइरहेको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। उक्त प्रतिवेदनको विस्तृत अध्ययन प्रस्ताव आगामी आइतबारसम्म यानि कि पर्सि अभियोजन प्रक्रिया अगाडि बढाइने अधिकारीहरूले बताएका छन्। प्रहरीले कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम ठगी प्रकरणमा अनुसन्धान सकेर 2 दिन अघि आफ्नो प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। त्यसमा प्रतिवादीहरूलाई ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने सिफारिस गरेको बुझिएको छ। लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पनि हुन्। उनीसहित 44 जनाले सहकारीको रकम अनधिकृत रूपमा चलाएको प्रहरीको दावी रहेको छ। तर जिल्ला सरकारी वकिल कार्यालयले भने 38 जना मात्र प्रतिवादी रहेको भन्दै उनीहरू विरुद्ध अभियोजन प्रक्रिया अगाडि बढाउने जनाएको छ। प्रहरीले झण्डै 1 अर्ब 19 करोड 50 लाख रुपियाँ बराबरको बिगो माग दावी गरेको बताइएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनाबारे हामीले 2081 वैशाख 21 गते उजुरी प्राप्त गरेका थियौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले भने त्यसका आधारमा गरिएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएका हौँ। हामीले अनुसन्धान प्रतिवेदन बुझाइसकेकाले अब थप अभियोजनको काम जिल्ला सरकारी वकिलको कार्यालयबाटै हुन्छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाउन माग गरिएकाहरूमा लामिछाने सहित ग्यालेक्सी टेलिभिजनमा उनका साझेदार तथा सञ्चालक रहेका जीवी राई पनि रहेको प्रहरीले जनाएको छ। भूतपूर्व प्रहरी अधिकारी छविलाल जोशी सहित लामिछानेसँग सहकारी ठगीमा जोडिएको अनि कास्की जिल्ला अदालतमा दायर मुद्दामा प्रतिवादी बनाइएकोमा अन्य केही व्यक्तिलाई समेत प्रतिवादी बनाउनु पर्ने प्रहरीको माग रहेको छ। काठमाडौँको कालीमाटीमा केन्द्रीय कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारी संस्थाले स्वयम्भू, न्यू रोड, महाराजगञ्ज र जोरपाटीमा समेत सङ्कलन केन्द्र तथा शाखाहरू खोलेर कारोबार गरेको पाइएको छ। उक्त संस्थाका सञ्चालकहरूले जोखिमपूर्ण रूपमा गैरकानुनी ढङ्गले सर्वसाधारणको बचत हिनाबिना गरेको प्रहरीको अनुसन्धानले देखाएको अधिकारीहरूले बताएका छन्। अभियुक्तहरूले सङ्गठित रूपमा नै सहकारीको रकम हिनाबिना गरेको दावी गर्दै प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो। अधिकारीका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा कुल 690 जना जाहेरवाला छन्। उक्त सहकारीमा कुल 5669 जनाले पैसा राखेका थिए। उनीहरूबाट कुल 2 अर्ब 65 करोड 65 लाख रुपियाँ बराबरको बचत सङ्कलन भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका कायम मुकायम सहन्यायाधीश वक्ता रामहरि शर्मा काफ्लेले प्रतिवेदन आफूलाई प्राप्त भएको बताएका छन्। प्रहरीले हामीलाई प्रतिवेदन बुझाएको छ। अहिले हामी त्यसको अध्ययन गर्दैछौँ। अध्ययन प्रस्ताव अभियोजन प्रक्रिया अगाडि बढ्नेछ। उनका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा संलग्न भएको आरोपमा केही व्यक्तिहरू पक्राउ परेको आगामी आइतबार 60 दिन हुँदैछ। सहकारी ठगीमा पक्राउ परेका व्यक्तिहरूलाई 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गराई सक्नुपर्ने कानुन प्रावधान अनुसार आइतबारभित्र अभियोग पत्र दर्ता हुने सम्भावना रहेको काफ्लेले बताएका छन्। यद्यपि अभियुक्तहरू पक्राउ नपरेको अवस्थामा सहकारी ठगीको मुद्दामा प्रहरीको कहाँ जारी दर्ता भएको मितिले एक वर्षभित्र मुद्दा दर्ता गर्न सक्ने प्रावधान पनि रहेको जानकारी दिए। स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाउनु पर्ने माग गरिएका 44 जना मध्ये हालसम्म 5 जना पक्राउ परेको प्रहरी स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको अवस्थामा पर्याप्त परिवर्तन हुन नसकेको तर परिवर्तन हुँदै नभएको भन्ने भाष्य भने गलत भएको स्पष्ट पारेका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने भाष्य गलत रहेको बताएका हुन्। उनले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता उलाएका छन्। उनले नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्रै नभई आफै रोजगारी सिर्जना गरी रोजगारको अवसर प्रदान गरिरहेको बताएका छन्। उनले महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेका कामबीच प्रतिस्पर्धा हुने हो भने 80% महिला विजयी हुने ठकुवा गरेका छन्। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलता, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले इन्टरमेसिप गरेर आफै लगानीकर्ता, आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगार दिने यस कामतिर लाग्नु भइरहेको छ। उनले पनि यसमा धेरै सफलता पनि पाउनु भएको छ। महिलाहरूको बीचमा मात्रै प्रतिस्पर्धा होइन, पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्नुहुन्छ।